बराह देवता बाँचे पनि चम्दारा रुनी हो। आगोको धुवासँगैको चिकन रोस्ट मन्द गतिमा साह्रो साह्रो बनाएर खाने हो साथीहरू, च्याप्प है। हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु, आरामै छु साथीहरू। यतिखेर फेरि म आएको छु टनलभित्र। जाडोको महिना छ, टनलभित्र चाहिँ अस्ति आएर स्याङसुङ्ग पारेको थिएँ, अस्ति टिपे खुर्सानी होइन साथीहरू। त्यहाँबाट फेरि आज फेरि त्यस्तै यस्तै रातै अबि यस्तै हेर्नु त, खुर्सानी त फेरि रातै रातै भएर पाकेछ साथीहरू। आज फेरि खुर्सानी टिप्न पर्यो भनेर आएको छु बारीतिर। अनि यो जाडो महिना छ हाम्रो, फेरि यो टनेल होचो छ, अलि अग्लो बनाऊँ भन्दा भन्दै हस्बेन्डज्यूले फेरि जिद्दी गर्नु बानी छ कोही कोही कुरामा, त्यहाँबाट यति होचो बनाउनु भयो के अरे। होचो बनाउँदाखेरि कोही कुरा त फेरि फाइदा पनि हुँदो रहेछ क्या, यो चिसोमा एकदमै तापक्रम चाहिँ तातिराख्दो रहेछ यो टनेलमा। अनि त्यसपछि छिटो छिटो खुर्सानी पाक्छ, त्यसले गर्दाखेरि मैले आज आएको छु खुर्सानी टिप्न साथीहरू। अनि हजुरहरूसँग पनि गफ गर्दै खुर्सानी टिप्न पर्यो भनेर अकबरे खुर्सानी। अनि चिसो मौसममा, अनि त्यसपछि फेरि कस्तो भयो भन्दा यो खुर्सानी लाउँदाखेरिमा पनि क्या साथीहरू, त्यतिखेर त खुम्रे किराको एकदमै बिगबिगी थियो, जमिन मुनि खुम्रे किरा लुकेर बस्ने, अनि खुर्सानी लाउँछु टड्याम्मै टुप्पा काटिदिने, त्यहाँबाट फेरि मजा माटो मुनि लाने, टुप्पा कचा कचा खाने गरेर दुई तिन फेरा दुई तिन फेरा लाएर बेर्ना लाएर त्यहाँबाट बल्ल भएको खुर्सानी हो क्या। त्यसपछिबाट अलि पछाडिबाट फल्न सुरु गरेको खुर्सानी, अनि त्यसले गर्दाखेरि बल्ल खाएको खाइ छौँ, टिपेको टिपै छु र पनि फेरि पाकेको छ। हजुरहरूकोतिर गर्मी मौसमतिर अलि औलतिर चाहिँ अकबरे खुर्सानी लगभग सकिने बेला भइसक्यो होला नि साथीहरू। हाम्रोतिर पनि लगभग अब सकिने होला, बिस्तारै बिस्तारै पाक्न पनि छोड्ने होला, जाडा अब फल्ने कुरो पनि भएन नि साथीहरू। अनि आज फेरि पाकेको खुर्सानी टिप्न पर्यो भनेर आएको छु। टिपेर सुकाउनु पर्यो कोही भाइ, पछि बर्खालाई पनि सोचो कोचो गर्नु पर्यो साथीहरू। टिपेर सुकाइयो भने पछि बर्खामा मजा खुर्सानी डल्ले खुर्सानी हालेको पिरो पिरो मिठो तरकारी खान पाइन्छ नि साथीहरू। त्यही भएर पनि कोही चाहिँ सुकाएर राख्नु पर्ला भनेर पाकेको रातै पाकेको खुर्सानी हेर्नु न, यसरी पाकेको खुर्सानी टिप्न आइसक्यो। खालि अरूको खालि अरूको गीत गाएर कोही कोही बेला त आफ्नो गीत गाएन हुन्थ्यो कि नि साथीहरू। मेरो गीत पनि छ के अरे बागलुङ जिल्ला जान्नु होला भनेर त्यत्तिकै लाइभमा चाहिँ गएर, लाइभ स्टुडियोमा चाहिँ गएर राखेको थिएँ मैले। बागलुङ जिल्ला बोङ्गा दोभान, लाउ लाउ माया चोखो छ पिरती, भन्दा भन्दै बित्यो जोबान भन्ने गीत छ के अरे। त्यो गीत गाएर राखेको त बिस्तारै बिस्तारै कति धेरै मन पराइदिनु भएको छ, यति त्यति माया गरिदिनु भएको छ। त्यो गीत चाहिँ मेरो सुस्मिता घर्ती अफिसियल युट्युब च्यानलमा, मेरो दुईवटा च्यानल छ के साथीहरू, एउटा गीतको च्यानल भयो मेरो, यसो रहरहरू पुरा गर्ने, काठमाडौँ गयो बेला यसो लाइभ दोहोरी सोरी गर्ने, आफ्नो एकल गीत रचनाहरू चाहिँ सुस्मिता घर्ती अफिसियल च्यानल छ, गीतको च्यानल, त्यसमा चाहिँ यो बागलुङ जिल्ला भन्ने पनि एकल गीत रहेको छ। मैले एकल गाएको छु, जगत घर्ती मगर दाईको चाहिँ लय शब्द रहेको, त्यसै गरेर खेमपुन जगत दाई र मेरो आवाजमा रहेको पहिल्यै लगभग 65-66 सालतिर रेकर्डिङ भएको गीत हो मेरो बिहा नहुँदै। अनि त्यतिखेर रेकर्डिङ भएको गीत हो। अनि त्यतिखेर खासै एल्बममा चाहिँ खासै चलेन। अनि मैले पछि एकलमा गाउनु पऱ्यो भनेर गाएको त यसरी राम्रो गर्छ, यति मन पराइदिनु भएको छ, यति मन पराइदिनु भएको छ होइन साथीहरू। लगभग बिस्तारै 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 दिनको 2000 3000 कोही बेला 5000 पनि जान्छ भाइ साथीहरू। त्यस्तो गरेर त अहिले त त्यो गीत त 2.9 मिलियन के 3 मिलियन पुग्न लाग्छ साथीहरू। कति धेरै मन पराइदिनु भएको छ त्यो भाका शब्दहरू है। सबैजनालाई धेरै धेरै धन्यवाद छ, त्यो छ साथीहरू। अनि गएर यसो त्यो गीत पनि हेर्नु होला, सुन्नु होला भन्न चाहन्छु। मेरो आफ्नै लय शब्द रचनाका गीतहरू थुप्रै छन्, त्यहाँ गएर सुन्न सक्नुहुनेछ। परदेशीहरूको सम्झनामा छ, परदेशीहरूले गाउँघरको बिलौना गरेका छन्। अनि आफ्नो देशमा बस्ने परिस्थिति नभइसकेपछि, रोजगारीहरू नभइसकेपछि आफ्नो आर्थिक अवस्था सुधार्नको लागि आफ्नो भविष्यको चिन्ता गर्दै विदेशिनु पर्दाखेरि नेपालमा रहनुहुने, नेपालमा एक्लै पर्नुहुने बुवा आमाहरूको बारेमा पनि त्यस्तो त्यस्तो गीतहरू पनि बनाएको छु। अनि उहाँहरूको रहर होइन, बाध्यता हो। उहाँहरूलाई पनि गाउँघरको कति धेरै याद आउँछ, आफ्नो नेपालकोमा कति माया लाग्छ, आफ्नो गाउँठाउँको कति माया लाग्छ भन्ने खालको त्यो खालको दुवै खालका भावनाका गीतहरू चाहिँ मैले त्यसमा प्रस्तुत गरेको छु। सुस्मिता घर्ती अफिसियल युट्युब च्यानलबाट चाहिँ प्रस्तुत गरेकी छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ साथीहरू। गफ गर्दा गर्दै यति पाखाको खुर्सानी पनि टिपेँ, धेरै गफ भयो कि साथीहरू। धुवालो राजै पारी धुवालो धुवालो हा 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 हा। यत्तिकै गर्नुभन्दा गफ गर्दै गीत गाउँदै काम गर्दै गर्ने भने मलाई पनि टाइम पास हुन्छ क्या साथीहरू। अनि त्यसै गरेर हजुरहरूलाई पनि रमाइलो हुन्छ के अरे नि। यति टिपिसकेँ। कालीको सेर सेतीको सेर, कालीको सेर सेतीको सेर, हा रे कालीको सेर सेतीको सेर, कालीको सेर सेतीको सेर, हा ए हो सोरठी रानीको दरबार, सोरठी रानीको दरबार, ए हो सोरठी रानीको दरबार, सोरठी रानीको दरबार। सोरठी गीत हो साथीहरू यो, प्रसाद दाईको युट्युब च्यानलमा छ। फेरि बेसरी मनपर्छ मलाई। सुन र चाँदी। फुपै आइपुग्नु भयो र? खुर्सानी टिप्दैछु क्या म त। हेर्नु न खुर्सानी त खसेहन् क्या, भुइँमा नि खसेहन्। यो 2-4 दिन रनक्क घाम लाख नि, त्यही भएर पनि पाकेछन् क्या खुर्सानी पुरै। अब लगभग अन्तिम हो खुर्सानी फुपै। अब चिसाले फुल्न पनि सक्दैनन्, फल्न पनि सक्दैनन्।
बाबु पठाउने
औका बालुङ पठाउनु पर्यो।
हो क्या क्या त न अचार
औका यो चिसाले हुन सक्दैनन् क्या अब त। पनि पद सुरु भयो हो भन्ने कुरा म अवश्य बर्खा
पठाउने ल्याएको
दाउरा र पर्सला त अझ रायमा भए पो, अनि त्यो डोका त कसरी ल्याउनु त।
तेर्सो पार्नु त्यो माथि नि
तेर्सो जाऊ त नि दुईटी ल त नि के एक दिन बोरा नि खान। दिशाको सिमे भूमे बराह देवता तिम्रै सिमै दिशाको सिमे भूमे बराह देवता, बराह देवता तिम्रै शरण। आहा आकाशैको 9 लाख तारा, बराह देवता तिम्रै शरण। आहा पातालैको बासुकी नाग बराह देवता तिम्रै शरण। आहा पातालैको बासुकी नाग बराह देवता तिम्रै शरण। बागलुङको कालिका माई बराह देवता तिम्रै शरण। आहा रमुवाको शिवको धुरे बराह देवता तिम्रै शरण। फेरि अर्को पुरानो भाका निकाल्छु है साथीहरू। हे म दुखी त मरेनी हुने हो, मरेनी हुने हो, बाँचे पनि चमदारा रुनी हो, गलकोटमा।
बग्यो धरमा, सँगै जीवन बिताउने बेलामा छुट्टिने रहेछ करम। हो किन साथीहरू? सावित्रा परियार दिदीले भन्ने थिए क्या, के भन्छ अरे तिनको त उही घरै मुनि सल्लेरीको बन्नुहुन्छ क्या होइन साथीहरू, एकदम चलेको भाका। मेला महोत्सवतिर गएपछि भएर मञ्चमा बोलाउँछन् दिदीलाई। अनि ठ्याक्क घरै मुनि सल्लेरीको वन काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मन भन्छन्। म दुखी त मरेनी हुने हो, मरेनी हुने हो, बाँचे पनि चम्धारा रुनी हो, आ घरै मुनि सल्लेरीको वन भनेर गाउँछिन् क्या। काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मान। यस्तै छ संसार, यस्तै छ संसार, चल्नै पर्ने जमाना अनुसार, घरै मुनि सल्लेरीको वन। यस्तै छ संसार, झर्छ आँसु चम्धारा।
यतिर पो दुक्रो त। फाइनल्ली साथीहरू मैले चाहिँ यति खुर्सानी टिपिसकेको छु। कति होला लगभग हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ है। यति खुर्सानी टिपेछु। पात दुई छ कि पात तिन एक छ साथीहरू। खुर्सानी पात दुई पात तिन एक खुर्सानी टिपे। पाकेको पाकेको लगभग अन्तिम अन्तिम पनि भयो खुर्सानी है साथीहरू। अरू केही पनि ल्याएको छैन साथीहरू, यही झोला ल्याएको छु। यसमा खनाउनु पर्ने हुन्छ खुर्सानीभरि है। कसरी पो खनाउने होला, अटाउने कि नअटाउने यो झोला? अटाउनु के भाइ यो झोला त साथीहरू चाहिँ कसो गर्ने होला। जिरे खुर्सानी पनि टिप्न पर्ने छ नै साथीहरू, तुसारोले खाइदिएछ, अलिकति भएको टिपेर लानु पर्यो। अस्ति लगाएको प्याज चाहिँ यसरी सरेको छ साथीहरू है, कस्तो हुन्छ हेरौँ। यहाँ लसुनमा फिरफिरे लाएको, लसुनमा फिरफिरे लाएको साथीहरू, सारिदिन पर्यो ठाउँ। यो थाँक्रा रुगाइदिन्छ त्यो जस्तो लाग्यो। राख्नु पर्यो यसरी। म चाहिँ खुर्सानी बोकेर घरतिर लागेको साथीहरू। अनि ऊ भयो का जिरे खुर्सानी पनि टिप्छु भनेको थिएँ, नटिप्नु ह्या, भोलि पर्सि आएर टिप्नु पर्ला, अल्छी लाग्यो। फेरि फेरि सारेँ, एकछिनमा फेरि आएर फेरि फेरि सार्नु पर्ने हुन्छ। म लाएँ घरतिर साथीहरू। हेलो हेलो साथीहरू, यतिखेर फेरि हस्बेन्डज्यूले ब्रोइलर कुखुराको मासु पिस पार्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ लेग पिस गरेर, त्यसै गरेर विङ्सको पिस, लेग पिस सबै मिक्स माक्स छ। अनि यसलाई चाहिँ हामीले चाहिँ रोस्ट बनाएर खाने भन्ने सल्लाह गरेका छौँ। मालिकज्यूले चट्टाचट पिस पारिसक्नुभयो। ट्याकटुक्क फेरि मिठो रोस्ट पनि बनाइहाल्नुहुन्छ, त्यस्तो चलन छ हाम्रा, नियम त्यो छ। त्यसले गर्दाखेरि हस्बेन्डज्यूले च्याटचुट्ट बनाउनु भयो। अनि कुखुरा चल्ला तोडिसकेपछि मैले भाँडासाँडा माझेँ, भाँडाहरू कामहरू सबै बाँडेर हुन्छ के अरे। त्यहाँबाट रोस्ट खानु मन लाग्यो भनेको मालिकले ट्याक्क फेरि मासु ल्याउन पठाउनु भएछ। मालिकज्यूले फेरि त्यसो गर्नुहुन्छ साथीहरू। अनि यताको खोलाको स्वाँ एकदमै बढी आउँछ हाम्रो। अनि मम्मी हुनुहुन्न के यतिखेर, फेरि मम्मी फेरि तल मामा कहाँ जानुभएछ, तल कान्छा मामाकोमा, त्यही भएर हामीले यहाँ मामा कहाँ जानुभएछ। अनि आज चाहिँ उता माइत जानुभयो क्या। अनि रोस्टको तयारी गर्दैछौँ हामीले साथीहरू। साँझ परिसकेको छ, आगो पनि फुकेका छौँ, जाडो छ धेरै नै, त्यसले गर्दाखेरि साथीहरू, त्यसले गर्दाखेरि सेतु छ यो सेतु, यो बिना कामको सेतु छ। हेर्नुहोस् ढोका टक्रकै हेरेर बस्छ। रातिमा उता पुलिसहरूले तातो ठाउँमा सुत्नेको व्यवस्था गरिदिएछन्, त्यहाँ सुत्न जाने पनि होइन, जति जाडो भए पनि यहीँ बस्छ साथीहरू। मैले यसलाई गत्ता सत्ताको व्यवस्था चाहिँ गरिदिएको छु। यहाँ छ यो खसीको चिज, यही खाने भनेर होला यसले टक्रकै हेरेको हेरै गरेछ साथीहरू। भित्र आयो, यो भित्र आयो, यो भित्र आयो, भागिहाल्छ भागिहाल्छ। यसलाई खाने बेला छुने होइन है, उता उता जाने मान्छे।
बिहान तातो तातो साग भुटेर खाम्ला भनेर माथिबाट ल्याएको साग साथीहरू पखालेर राख्नु थियो मम्मीले। अनि बागलुङबाट हड्डीको झोल ल्याउनु भएर चाहिँ त्यही खाइयो साथीहरू। हँडै यो साग त्यस्तै रह्यो। महोत्सवमा किनेको यो ओखल पनि यस्तै छ साथीहरू, एकदम युज भइरहेको छ। चक्कु मैले माझे के हो का भर्खरै माझे जस्तो मानियो साथीहरू। अझै कहाँ लगेर राखेँ मैले, मिक्सर बिग्रिया, म थिच्छु का उसमा सिला उसमा ओखलमा थिचौँ।
ल्याउ म
मालिकले आफै थिच्नुहुन्छ अरे साथीहरू, हजुरले सुनिराख्नु भएको छैन। औलो दिँदा डुडुल्लो निलले काम गर्ने होइन सेतु हेर त बाहिर गइहाल त, भर्खरै बाहिर गइहाल। ए भित्र ल्याउने बानी गर्नुहुन्न क्या साथीहरू, यिनीहरू फेरि बाहिर पनि सर्भाइभ गर्न सक्ने चिजहरू हुन् यिनीहरू भनेको। ओखल ल्याइदिएँ, अदुवा नि हालौँ है थोरै।
हाल्ने भयो।
यो हो अदुवाको टुक्रो पखालेर राखेको मैले। धुवाँ चाहिँ अत्यधिक भयो साथीहरू, यहाँ चाहिँ दुईवटा मुढा हालेछु मैले, त्यसले गर्दाखेरि धुवाँ भयो। कुहिएका दाउरा बोल्दै बोल्दैनन् धुवाँ हुन्छन्, यस्तै हो साथीहरू। यो बेसरी कुहेको दाउरा परेछ के। ए माथि आएर कबिली यहाँ ल्याएर स्टोर गरेछु साथीहरू। त्यहाँ उ गर्न पानी हुन्थ्यो है, छानामा राख्न पानी हुन्थ्यो। कबिलीको हालत यस्तै छ। आज टिपिया खुर्सानीको अवस्था पनि यो छ। दुईवटा हालौँ भन्नुहुन्छ हस्बेन्डज्यूले, सानो र ठुलो दिन्छु, सानो गेडो र ठुलो गेडो। अनि स्याट्ट लाएर पखाल्न पर्ने पनि हुन्छ है। अनि हातमा दिने भने फेरि ऊ पनि हुनसक्छ, कल हुन्छ भन्छन् के अरे, आँखामा पर्नु पनि सक्छ, नजिक हेर्न हुन्न। ए साफसफाइ गर्नु पऱ्यो नि मैले पनि होइन, मालिकलाई मात्र अराएर त भएन के अरे साथीहरू। ल यति मिहिन बनाउनु भयो साथीहरू, यति मिहिन भयो अदुवा लसुनको पेस्ट हस्बेन्डज्यूले है। सेम यहाँ नदेखाइङ्क फेरि फ्याट्टै हाल्नुभयो। मिक्सरमा पिस्यो भन्दा नि अझै मसिनो बनाउनु भयो। यो चाहिँ एकदमै मिठो हुनेवाला छ साथीहरू है। हेर्दै गर्नुहोला रेसिपी र कस्तो बन्छ त्यो पनि हेर्दै गर्नुहोला। अब राख्नुभयो नुन, गरम मसला साथीहरू, काश्मीरी मिर्च साथीहरू। यो पिरोको लागि चाहिँ हल्का त्यही डल्ले खुर्सानी दुईटा पिसियो अरे। अनि अब यहाँ काट्दै हुनुहुन्छ कागती है, हल्का अमिलो अमिलो च्याप्प यसरी बनाएर खानुपर्छ क्या। बेला बेलामा पनि कस्तो चिकन रोस्टहरू पनि खानु मन लाग्ने क्या साथीहरू बेला बेलामा। अन्त खाऊँ न बुढो भनेको त ट्याक्क ल्याइहाल्नु भएछ के अरे, जाति भएको होइन साथीहरू। भुटुन चिल्लो भुटुन भन्न आउँछ क्या साथीहरू, तेलका तेल पनि हाल्नुभयो। अरे चाहिएला पनि फ्राई गर्नु होइन र।
भर्खर पोखिन सक्छ भन्नु।
ए
एकछिन त पोखिहाल्छ। खै चम्चाले गरम त
यसलाई हातैले गर्नुपर्छ, यसलाई एकदम मिचेको मिचे गर्ने भने त बुढा यसलाई मेन्टेन गर्न पनि पर्दैन जस्तो लाग्छ है मलाई त।
त यही त हो नि।
यही हो। हाम्रो मालिकको हात हेर्नुहोस् न साथीहरू, औँला देखाउनु त यस्तो खतरा ठुल्ठुला मोटा मोटा औँला छन् के। मैले त बिहा गरेर पनि धेरै समय यादै गरेको थिइनँ साथीहरू। म त केटाकेटी मान्छे, केटाकेटीमै बिहा गरेको, त्यस्ता औँला सौला हेर्ने कुरो भएन के नि। त्यहाँबाट त बिहा गरेर त धेरै पछि त हेर्छु भन्दा त हात पनि ठुला ठुला छन्, मोटा मोटा, खुट्टा पनि बडै मानको छन् है। ओहो किन होला यस्तो सुन्निएको रहेछ के भन्ने जस्तो लाग्यो क्या साथीहरू। पछाडि त त्यस्तै रहेछन् के अरे, सानैबाट त्यस्तै थियो अरे होइन, छोरोको त्यस्तै छ, स्कुल पनि सुन्नेका भन्थे। आगोमै टक्क लाएर ताप्दै अनि रोस्ट बनाउँदै भन्ने सल्लाह भयो के अरे हामी बुढाबुढीको। त्यसले गर्दाखेरि आगोमै बनाउन थालियो क्या साथीहरू। तेल खरिसक्यो के अरे बुढा, हालौँ
यो बाहिर आएको छ आगो सबै टिप्छ। मसला उ हुन्छ त्यति राख अनि
ल। ठुलो आगो बनाउन नि हुन्न साथीहरू, सानो आगोमा बनाउनु पर्छ, सानो आगोमा ट्याक्क आगोमा पकाएको रोस्ट लुस्दा र खाँदा कति मिठो हुन्छ साथीहरू। मन्द गतिमा पकाउनु पर्छ साथीहरू। त्यसले गर्दा ठुलो आगो वहीँ त्यो बनाउनु नि हुन्न क्या। त्यो ठुलो आगो बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि बाहिर डढ्ने भित्र नपाक्ने हुन्छ। त्यसले गर्दाखेरि यस्ता यस्तै मासुहरू फ्राई गर्दाखेरि सानो आगोमा मन्द गतिमा पकाउनु पर्छ क्या साथीहरू। आगोको धुवासँगैको चिकन रोस्ट मन्द गतिमा साह्रो साह्रो बनाएर खाने हो साथीहरू, च्याप्प है। अब मासु हालिसकेपछि हेर्ने ड्युटी फेरि मेरो हो क्या, मालिकको ड्युटी त्यही हो, मोबाइल हेर्ने।
त्यस्तै भन्नु न, सजिलो छ ड्युटी। आफूले भिडियो बनाउन लागि मलाई भन्नु,
के रे,
भर्खर साँतेको मात्र हौ।
मैले भिडियो बनाउनलाई मात्रै झाँझर साँचेर साथीहरू, त्यसो त होइन होला। हामी बुढाबुढी मिलेर गरिराखेको छौँ होइन। यिनैबाट हजुरहरूले देखिराख्नु मालिकले अरू काम गर्दाखेरि मैले साफसफाइ गरेँ, भाँडा माझेँ होइन साथीहरू। ओह डरलाई डरलाई
यो टोपी हाल न पहिला। पख पख पख।
ढोर पाटन ढोर पाटनमा ढोर पाटनमा मायालाई देखे। एउटा पेपर ल्याउनु न पुछौँ। यो तिर्सना मेटे।
के हो
डढो के हो यार।
त्यति त डर थियो।
रोस्ट पाएको साथीहरू, यसमा तराएर यसमा सरर यसरी खसालौँ है, बोर्का राखेर। साह्रो त भरिन्छ कि होइन, दामी भयो। चिकन रोस्टसँग तातो तातो खाना चाहिँ खान सुरु गरेको साथीहरू। यतातिर मैले साग पनि भुटेको छु, यतातिर चटेला र त्यसै गरेर आलुको तरकारी रहेको छ। खाना खान सुरु गरेको। खाना नखाएको भए हजुरहरूले पनि खाना खानु होला है त साथीहरू। पिरो पिरो खानु मन लाएर फेरि एउटा खुर्सानी पनि ल्याएको साथीहरू। महँगो पो खुर्सानी छ भाइ।